हामी चाहिँ आज यो बैलडाँडा भन्ने ठाउँमा छौँ, सल्यानको के नै बागचौर नगरपालिका। आज चाहिँ हामी यो रातिको 12 घन्टा यहीँ यता माथि स्कुल छ, स्कुलदेखि हल्का तल डाँडा छ, त्यही डाँडामा बिताउने भन्ने छ। त्यही भएर यतानिर चाहिँ हाम्रो साथीले साँझको लागि तयारी गर्दैछन्। हामी चाहिँ आज टेन्ट बनाएर सुत्नेवाला छौँ। ऊ अर्को पनि आइसकेको छ। हामी चाहिँ आज तिनजनाले एक ठाउँमा रात कटाउने भनेका छौँ। त्यसैको तयारी चलिरहेको छ। यहाँ चाहिँ यो तिरपाल अड्याउने खामो बनाउँदैछौँ। त्यो चाहिँ यहाँ साँझको लागि तयार गर्दै गरेका छन्। भर्खर एउटा बन्दैछ, अब अरू पनि बनाउँछौँ र हामी एकछिन पछाडि घरैदेखि खानासाना खाएर निक्लिनेवाला छौँ। आजको रात चाहिँ जे होस् रमाइलै हुन्छ।
रमाइलो।
गाइज, हामीले चाहिँ यहाँ बनाइसकेका छौँ चारवटा, एउटा दुईवटा तिनवटा चारवटा।
अब चाहिँ हामी यो गर्न
यसलाई चाहिँ हामी छेउछेउमा गाड्नेछौँ र बिचमा एउटा अग्लो खामो गाड्नेछौँ। त्यो चाहिँ उता बनाउँदैछन् केटाहरूले, दुईटाले बनाउँदैछन्, उता अलि ठुलो बनाउने। ल गाइज, यहाँ चाहिँ अब यो ठुलो खामो पनि भइसकेको छ, उता चाहिँ उनले बनाउँदैछन्। यता चाहिँ ठ्याक्क गहुँबारी छ। आजभोलि चाहिँ गहुँ तोरी यस्तै त हो गाउँतिर। उता पारितिर चाहिँ मन्दिर छ। आज हामी जाने ठाउँ भनेको चाहिँ ऊ यतातिर हिमचौर भइहाल्यो। आज चाहिँ हामी जाने ऊ यहाँ यसले देखिएको छैन, ऊ त्यही माथि ऊ त्यसको रुख छ, त्यहीदेखि अलि माथि एउटा डाँडो छ ठुलो, त्यही डाँडानिर जान्छौँ हामी। यता चाहिँ बनाउँदैछन्। हामी साँझ जाने डाँडा चाहिँ यही हो। ऊ यहाँनिर माथि टुप्पामा, ऊ त्यहाँ माथि हल्का टावर पनि छ। म चाहिँ हजुरलाई साँझ गएपछि देखाइदिन्छु। हामी जाने डाँडा चाहिँ यही हो। हामी चाहिँ अहिले घरदेखि हल्का माथि छौँ। हो, एकछिन पछाडि हामी पनि हिँड्नेवाला छौँ। हामी चाहिँ अब आफ्नो मिसनमा लागिसकेका छौँ। हामी चाहिँ यहाँ सामान प्याक गर्दैछौँ। अब यहाँ चाहिँ हाम्रो जताकतै रात परिसकेको छ। हामी चाहिँ अब हिँड्दैछौँ।
खाना खाएर अब
खाना चाहिँ टक्क खाइसक्यौँ हामीले। अब आजको रात चाहिँ उतै बिताउनु पर्छ। ल, हामी चाहिँ गइरहेका छौँ। अब यतानिर यहाँ हल्का घरहरू छ। अब यहाँदेखि हल्का उता जाने, अनि डाँडा चाहिँ उता माथितिर छ। हामी त्यही डाँडामा जान लाग्छौँ।
अहिले चाहिँ हामी यहाँ त्यो टेन्ट बनाउने त्यो हुन्छ त के भने त्यो।
अब हामी यहाँ चाहिँ हाम्रो साँझलाई ओर्ने कपडा छ, त्यो लिन आइसकेका छौँ। हामीले चाहिँ यहाँनिर राखेका थियौँ।
ओढ्न चाहिँ ओढ्दिनँ तर ओछ्याउने फेरि।
हो, यही हो। ओर्न चाहिँ ओर्दैनौँ, तर ओछ्याउनलाई।
ओर्ने चाहिँ घरैबाट लगेका छौँ। रोक्यो है म त।
जाऊ त। हाम्रो चाहिँ देशी जुगाड झ्यालबाट, फेरि झ्यालबाट छिरो भन्दैमा चोर चाहिँ नभन्नु होला। ल खै प्याक गरिहाल त।
टेन्ट
एकछिन पनि तर
आइज आइज।
फालिदिन्छु र अहिले। खै
ल खै प्याक गर त। मैले चाहिँ यहाँनिर यो समातेको छु ठुलो खामो, यसलाई बिचमा राख्नुपर्छ।
किन हाँस्छ?
यो चाहिँ ब्यागमा अटाउन गाइस, त्यही भएर यसलाई चाहिँ हामी हातमै समात्नेछौँ। ल अब फाइनल्ली हाम्रो मिसनतिर लाग्नेछौँ हामी।
अर्को पनि आउने भिडियो कहाँ
अब जाँदा जाँदा बाटैमा भेटौँला। हस्, हामी चाहिँ अब हामी तिनजना ट्याक्कै हिँड्दैछौँ।
पाइदिनु यताबाट आउनु।
यता चाहिँ म छु, यहाँ दुइटा यता छन्। ल
आज हामी त आजको 12 घन्टाको
जस आजको रात रमाइलो हुन्छ। 12 घन्टा चाहिँ हामी उतै कटाउनेवाला छौँ।
नजानेहरू साथीहरू, तपाईँहरू रमाइलो गर्नु साथीहरू, हामी चाहिँ नजाने साथीहरू।
अब चाहिँ के बोल्दै
के बोल्ने र अब।
यो चाहिँ दाजु, यो चाहिँ हाम्रो घन्टे।
ल हिँड्छ हिँडिसक्यो। अब हाम्रो घर चाहिँ यही हो।
यो चाहिँ हेमराजको घर।
यहाँदेखि हिँडिसक्यौँ। यो चाहिँ यता छ, म चाहिँ यता छु।
ल गयौँ हामी आज। ल हामी चल्दै गरौँ होइन। के गर्नुहुन्छ?
हामी उता पर चाहिँ जर्किन लिएर आइसक्यो। ल जाम जाम।
हामी चाहिँ ऊ त्यो पहाडी डाँडामा जानेछ।
हामी चाहिँ जाने बाटो डाँडो भने ऊ त्यहाँ हल्का हल्का बत्ती बलिरह होला, त्यहाँदेखि हल्का माथि जाँदैछौँ।
धेरै लामो त्यही भएर काट्दियो अहिले। काट्दियो।
ल जाम जाम। यता चाहिँ यहाँ पहिरो लडिरहेको थियो क्या ठुलो, त्यही भएर ऊ छ। ल अब हल्का ओह्रालो जानुपर्छ। यहाँ चाहिँ हल्का यो घाँसहरू रहेछ, साथीहरू चाहिँ पछाडि आउँदैछन्।
आधा घन्टा पुग्यौँ भनौँ नि।
ल हामी चाहिँ ठ्याक्क अहिले घरबाट हिँड्ने आधा घन्टा जति भयो। ल हामी हिँड्दैछौँ, फेरि बाटो आइसक्यो, अहिले देखिएको छैन।
हामी पाइ देखाउँदै किन उता पाइ के खाएको ओ के देख्यौ
यता चाहिँ हामी छौँ टक्क तिनजना, देखेको छैन क्या, यता छन् अर्को।
खै अब यता
हामीले चाहिँ घरदेखि एउटा खाली जर्किन ल्याएको थियौँ, त्यसमा अब पानी भर्दैछौँ।
खाली जर्किन ल्याएको
त्यहाँ घारी चाहिँ मूल छ, त्यहाँनिर बिस्तारै भर है चिसो होला पानी, त्यहाँनिर चाहिँ भर्दैछन्। घारी चाहिँ मूल छ, यो मूल चाहिँ बगेर यतातिर जान्छ। यहाँ पानी पनि भरिसकेका छौँ। अब हामी आफ्नो मिसनतिर लाग्दैछौँ।
कस्तो गर्छ
ल हिँड हिँड।
पानी घरको लागि जाब एक जर्किन थियो गाइजको त कामै छैन क्या।
चाहिँ हल्का उकालो रहेछ, यो पहिरो लड्याएको थियो। अब हामी ल बिस्तारै जान, बिस्तारै छोर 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 म जान्छु। ल बिस्तारै हिँड्ने।
क्यामेरा फाइनली गाइज
फाइनल्ली हामी चाहिँ अब लगभग हाम्रो मिसनमा पुगिसकेका छौँ भनौँ। ल गाइज, यही हो हाम्रो बस्ने ठाउँ चाहिँ आज। यता माथिनिर चाहिँ मन्दिर छ, यहाँनिर चाहिँ हामी बस्छौँ। ल कतातिर बस्ने? ल यहीँनिर बनाऊँ टेन्ट, आज यतै सुत्नुपर्छ। ल आज चाहिँ हामी यहीँनिर बस्नेछौँ।
आज यो पहिला साफ गरौँ।
यहाँ चाहिँ हामी आगो बाल्नेछौँ, राति आगो पनि चाहिन्छ होइन। ल यो साफ गर्दैछौँ।
माथि सब भाँडा
यो झोलामा सामान छ, टेन्ट सान्ट छ।
टेन्ट हाल्छौँ अब आज चाहिँ। खै
अब टेन्ट बनाउनु सुरु गर्नु पर्यो। ल खोलिहाल त। यसमा चाहिँ छ टेन्ट पनि यसमै छ। ल
किला भइगयो नि होइन,
यो चाहिँ किला भइहाल्यो टेन्ट अड्याउने।
टेन्ट मजाको हो, यो चाटो रहेछ।
ल यो चाहिँ टेन्ट हाम्रो
अनि यो चाहिँ
त्यो त बनाउनु
किला चाहिँ अब हामी यहाँ
टेन्ट बनाउने किला।
ढुङ्गोमा कोदाल्नु छाड्यो छाड्यो।
ल किला चाहिँ ठोक्दैछन्। ठोक ठोक।
चिसो चाहिँ मौसम के भन्ने डाँडा पाइ हाम्रो घरतिर त चिसो तातो हुन्छ अरे होइन।
मौसम त चिसो छ, यता टोपी लाएर आछन्, हामी पनि टोपी लगाइहालौँ न त।
हामी के कम के बोल। अब गाइस हामी अब भर्खरै उ पारी डाँडा पाइ पनि रात पर्दैछ उतातिर ऊ तल त यहाँ
यतातिर पनि रात पर्दैछ। हाम्रो घर चाहिँ ऊ यतातिर अँध्यारो छ, अहिले देखिएको छैन। र हामी चाहिँ ऊ यही बाटो भएर उता तल खोलातिर जान्छौँ, अनि त्यतैबाट घर आयो।
अब
अहिले चाहिँ हामी ठ्याक्क घरदेखि हिँडे
अर्को
खै कहाँ ठोक्ने अब अर्को लगभग नीति ठोकौँ होइन नि
लगभग 1 घन्टा जति भयो। अब अर्को कता ठोक्ने? सर
त्यो बड्डो गोबर
अर्को यहीँनिर ठोकौँ। ल टेन्ट पुग्छ कि नै?
नीति पुग्छ कि नै टेन्ट
धेरै
यता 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 होइन, सानो हुन्छ यता।
त्यहाँ ती सानो
उही सुमा शिव।
ओए यहाँ आउनुहोस् है। ल गाइस अब पुग्ला टेन्ट
ल गाइस, हाम्रो चाहिँ अब दुईवटा किलो ठोकिसकेका छौँ, एउटा यता अनि एउटा यता। अब अर्को पनि ठोक्छौँ। यहाँनिर चाहिँ चुलो छ, यहाँ हामी आगो बाल्नेछौँ। यता छ चुलो।
पारी पाइ तर चिसो जाथा रात पनि पुरै परिसक्यो गाइस होइन।
तर हाम्रो गाउँतिर चाहिँ अलि तातो थियो, यता चिसो लास्टै हुने रहेछ।
क्या
अब यो कति
अब त्यहाँ बाङ्गो
बाङ्गो भयो बाङ्गो। ऊ यहाँ तिम्रो खुट्टानिर ठोक, यहाँनिर, उहीँ यति यति यति, यहाँ मेरो खुट्टा। बस ठिक छ। अल्त घारी, अल्त घारी, बस।
खै
ठोक ठोक। ल किला पनि ठोकिसकेका छौँ लगभग, अब एउटा मात्रै छ। अनि यसपछि हामी टेन्ट बाँध्नेछौँ।
ल गाइज, यो चाहिँ धेरै लामो भएछ होइन, यो काट्दैछु। लक्ष्मण चाहिँ तल यहाँ पर गएको छन् उता। लक्ष्मण पनि आइसक्यो। कहाँ गएको थिइस् लक्ष्मण?
दाउरा खोज्ने।
यहाँ काटिरहेको छ यसले। यहाँ खुर्पा चाहिँ यहाँ गइसक्यो। यता टेन्ट अलि छोटो काट्ने भनेको थियौँ हामीले, त्यही भएको थियो। तँलाई त अहिले पक्नुमा। तँलाई त अहिले छिटो गर्न नपुगे बाल हुन्न क्या अलिअलि। यो भित्र हामी सुत्ने हो।
सुत्नु पर्यो नि।
यो चाहिँ भर्खर बन्दैछ हेर्नुहोस् गाइज होइन। यो हामी आज रात सुत्ने हो, आधा जाडो हुन्छ होला नि।
फाइनली हाम्रो टेन्ट पनि भइसकेको छ। उ यता चाहिँ साथीले भित्र बाँध्दैछन्, हामी चाहिँ यताबाट टेन्ट बनाइसक्यौँ। अब यहाँनिर आगो बाल्छौँ। ल भइसकेको छ। आज चाहिँ हामी आजको 12 घन्टा यहीँ बिताउनेवाला छौँ। ल साथी केही भनिदिनुहोस् न हजुर पनि।
अब के भन्नु
आजको दिन रमाइलो हुन्छ। ल दिन होइन रात रात।
रात हो। यहाँ त टुन हाल्दै आइजान्छ क्या, भिडियो पनि आउँछ है फेरि भइगयो क्या।
त्यो पनि भन्ने हो।
अब भइगयो यो भन्दा धेरै भयो। जस्तो सुन्यो भने पनि भन्ने हो है, हामी भ्लग बनाउन लाग्छ भन्ने हो।
एउटा सानो ढुङ्गा ल्याउँथ्यो कि। शिव अहिले बन्द गर्नु यो। छौँ यसो दाउरा खोज्यौँ यतातिर। दाउरा चाहिँ धेरै पाइँदो रहन्छ।
धेरै चाहिँ लाग्यो। ए नल्टा तलनिर पायौँ होइन।
यहाँ आगो पनि बल्दै बल्दैन त। लाइटर पनि घरैदेखि लिएर आएका थियौँ।
हेर्ने आगो अलि धेरै समस्या भयो होइन। यहाँ बोलाएँ।
गाइस यहाँ चाहिँ साथीले आगो बालिसकेका छन्। ल जाऊँ हामी पनि तापौँ। अब हामी चाहिँ यता दाउरा खेर्दै थियौँ। ल आगो चाहिँ ठुलै बल्यो। जे होस् आजको रात रमाइलै हुन्छ। यहाँनिर आगो बालेका छौँ, यता चाहिँ बस्छौँ हामी आज। गाइस हामी चाहिँ अब आगो बालिसक्यौँ, एकछिन बस्छौँ। आजको रात चाहिँ जसरी भए नि कटाउनुपर्छ। 12 घन्टाको च्यालेन्ज छ हाम्रो चाहिँ। अहिले चाहिँ हामी तिनजनाले च्यालेन्ज गर्छौँ है। ल जसले कुसअप च्यालेन्ज हुन्छ हाम्रो चाहिँ, जसले धेरै कुसअप हान्यो, कसले हान्दो रहेछ धेरै कुसअप, ल हेरौँ है।
सब च्यालेन्ज गर्नु
ल सुरुमा चाहिँ शिव, शिव ल कहाँ थिए?
त्यसलाई भोलि हामी होइन।
ऊ यहाँनिर हान। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 ए 15 ल शिवले चाहिँ 15।
अब लसुनको पालो, लसुन बोरल चाहिँ हान्छ 17-18 चोटि त हान्छ होला है।
अब लक्ष्मण बोरोको पालो। ल उता चाहिँ टक्क टिसर्ट सिसर्ट कोसेर 1 2 3 4 5 5 6 7
1 2 6 7, त्यो चाहिँ भएन है, त्यो अलि डाउन 7 लगभग यति होला।
8 9 10 11 11 भयो है। 11 नथाक नथाक। 12 13 14 14 15 16 17। ल भयो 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 17। ल अब म चाहिँ जान्छु है लाएर।
गाइज अब हिमराज जाँदैछन्। 1 2 3, त्यो पछाडि तल बनाऊ है।
सक्दैछ होला है।
8 9 10 11 12 13 14 15 16 17 18 19 20।
12 14, अब धेरै 17, जित्यो सब त जित्यो किन? हिमराजले चाहिँ जितिसकेका छन्,
हिमराजले चाहिँ जितिसकेका छन्, विनर हिमराज भएका छन्।
उनलाई म भोलि दिन्छु चक्लेट। ओ यो अब बन्द बन्द हो र।
विनर विनर भयो म।
हामी चाहिँ यहाँ बस्नेछौँ। 12 घन्टाको च्यालेन्ज छ आज। हामीले खाना पनि घरबाटै खाएर आइसकेका छौँ।
उता कता छ दाउरा काट्नु यार।
5 बजे आएको थियौँ यहाँ, 6:58 गयो, लगभग 7 बजे भनौँ ऊ यहाँ होइन गाइस।
हामी आएको चाहिँ ठ्याक्क 2 घन्टा भयो होइन, 2 घन्टामा यसो गरी हामी
ल अब गाइस दाउरा पनि सिद्धिन आँट्यो,
अब सुत्नुपर्छ।
रात पनि बिस्तारै पर्दैरहेछ।
म चाहिँ
तर केही छैन, एकछिन हामी गफ गर्छौँ। आज चाहिँ हामी यहीँ बस्छौँ। गाइज अहिले चाहिँ 10 बज्न आँटिसकेको छ। अब हामी यतातिर चारैतिर सुनसान छ र पारी पारीतिर गाउँ छ, यहाँ नजिकै गाउँ पनि छैन।
सब सुनसान छ यतातिर, लाइट उइट मात्रै बालेका छन् होइन। निद पनि लागिसक्यो, अब
यी यता देख्न सक्नुहुन्छ, ऊ पारीतिर लाइट थोरै थोरै देखिया छ, यहाँ पुरै सुनसान छ र
निद पनि लागिसक्यो र यता
ल निद पनि लागिसकेको छ अब।
यतातिर पुरै।
अब
ल गाइज अब हामीलाई निदै धेरै च्यापिसक्यो। अहिले चाहिँ ठिक कति 10 बजेर 30 मिनट गयो, निद पनि लागिसक्यो।
11 बजी हो नि।
अब एकछिन आगो ताप्छौँ अनि हामी चाहिँ सुत्छौँ। आजको रात चाहिँ जसरी नै कटाउनुपर्छ। पानी प्यास लाग्यो, खै पानी कता छ? तन्तो तन्तो। अब एकछिन पानी खाएर उयो यता भित्र सक्यो पानी तन्त। खै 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 ल्याउ त, म पानी खान्छु।
गाइज यहाँ हामीले चाहिँ केही ल्याएका छैनौँ, यही एउटा जर्किन थियो त्यही ल्याएर पानी खान लागेका छौँ। र यो पानी पनि हामीले धेरै टाढादेखि ल्याएका छौँ। यहाँ पानी सिद्धियो भने कहीँ पानी पनि छैन यहाँ। आजको रात यही पानीले बिताउनु पर्ने हुन्छ।
खाने हो त खाइहाल। अब लगाए हामी अब सुत्नुपर्छ होइन, सुतौँ होइन अब के के गर्ने
ल गाइज अब हामी चाहिँ यो टेन्टभित्र कस्तो छ हामीले हजुरहरूलाई देखाउँछौँ अनि भित्र बसेर कुराकानी गर्छौँ।
भित्रबाट पुरै देखाउनेछौँ।
ल हामी भित्र जाने बाटो चाहिँ यहीँनिर देखिछ। ल चलो चलो, ओ चलो चलो। भित्र चाहिँ अलि लास्टै सानो भयो क्या।
ठिकै छ।
आया।
गाइज यो चाहिँ धेरै सानो छ र हामी यही भित्र मिलेर बसेर सुत्नेछौँ।
ल अब यहीँमै मिलेर सुत्नुपर्छ। यता पछाडिदेखि गाइज भित्र चाहिँ यस्तो छ, हल्का सानै भयो।
अब सुतौँ होइन, सुतौँ।
ल चाहिँ अब सुतिसकेका छौँ। यता शिव, यता शिव, यता म, अनि उता लक्ष्मण छन्।
यहाँ चाहिँ यो हाम्रो टेन्ट।
अनि हाम्रो टेन्ट चाहिँ यता माथि भयो।
हामी चाहिँ यता सुतिसकेका छौँ।
हामीले चाहिँ पाल्ना हालेर यो।
ल बाई बाई गाइज, अब चाहिँ हामी भोलि बिहान भेट्नेछौँ। अहिलेलाई सुतौँ। ओए लक्ष्मण, शिव खै? शिव कहाँ गयो त्यो? शिव, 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 कहाँ छस् क्या त?
म पिसाब फेर्न गएको।
म त सोधिन जानु पर्दैन यार, कस्तो डरायौँ हामी त। सुत, कस्तो डरायौँ यार। अत्तेरिका यार, यहाँ शिव कहाँ जान्छ नसोधेर हिँडिन्।
सुतौँ। कहाँ गयो?
कति बज्यो?
यस्तै यस्तै अहिले ठ्याक्क 12 बजी नै 30 मिनट गएछ।
ओहो।
ल हिँडिन्।
सुत्ने हो।
म त पुरै डराएको
म बनाउँछु।
कस्तो डराइदियो नि यार यो शिवले, अहिले त सोधेर जानुपर्छ नि।
अब म घर आइज आउँछु नि।